ल यो चाहिँ 38 च्याप्टरको ग्रामर हो। दोस्रो ग्रामर शीर्षक रहेको छ नुन जुङ्गिदा। यसमा जान्न पर्ने कुरा भीषण छ, एडभान्स तरिकाले जान्न पर्ने कुरा धेरै छ। झ्याप्प शीर्षक दिँदाखेरि नुन जुङ्गिदा सामान्य देखे पनि जान्न पर्ने कुरा भीषण छ, एकदमै ध्यान दिएर हेर्नु होला है। सबभन्दा पहिला नुन जुङ्गिदाले दिने अर्थ भनेको दही हुनु अथवा ने क्रममा हुनु भन्ने अर्थ दिन्छ। अब यति यो ग्रामर सँगसँगै तपाईले जान्न पर्ने अरू दुईवटा ग्रामर पनि छ। के हो त भन्दा गोइत्ता, तपाईले जानेको गोइत्ता भनेको यस्तो गर्दैछु, जाँदैछु, खाँदैछु, यस्तो दैछु भन्दाखेरि तपाईले दै थिएँ, दै छ जे भन्दाखेरि पनि गोइत्ता तपाईले present continuous, past continuous, future कन्टिन्युसमा प्रयोग गरेको ग्रामर हो यो चाहिँ। अब अर्को ग्रामर पनि हुन्छ, यसले पनि दही नै जनाउने हो, दही हुनु, यसले पनि यही दही हुनु नै जनायो। अर्को पनि ग्रामर हुन्छ दही हुनु जनाउने चाहिँ अ आ य हे मध्ये एउटा आर चाहिँ इत्ता, गोइत्ता जस्तै फेरि यसले पनि दही हुनु नै जनाउँछ। फेरि हेर्नुहोस् है, यहाँ बुझ्न पर्ने कुरा भीषण छ, दही हुनु। ल हेर्नु, दही हुनु भन्दाखेरि नुन जुङ्गिदा, गोइत्ता र अ आ य हे इत्ता यस्ता व्याकरणहरू प्रयोग हुन्छ। अब यिनीहरूमा फरक पनि छ फेरि, केही यो प्रयोग गर्न सकिने, यो प्रयोग गर्न सकिने, त्यो प्रयोग गर्न सकिने केही फरक पक्षहरू पनि छन्। अब यो त हामीले सुरुमै जानेको ग्रामर हो। यसले के जनाउँछ त भन्दा यहाँ नोट टिपेर राख्ने हो, यसले प्रक्रिया चलेको, प्रक्रिया चलिरहेको, अहिले काम भइरहेको कुरा पनि जनाउँछ यसले। र अर्को चाहिँ यसले चाहिँ नतिजा चलेको पनि जनाउँछ। हेर्नुहोस् है, नतिजा रिजल्ट चाहिँ चलिरहेको, दुईवटा अर्थ दिन्छ यसले गोइताले। नतिजा चलिरहेको भन्ने कतिखेर अर्थ दिन्छ यदि छाप्यङ दोङसा हो भने। छाप्यङ थोङसा भनेको के हो? लगाउने खालको, इप्ता, सिन्दा, सुदा, कपडा सपडा लगाउने है, हामीले जमानामा जानेको यो चाहिँ। अब तपाईले फाजिरुल इपगो इसयो भन्नुभयो भने अथवा मोजारुल सुगो इसयो भन्नुभयो भने यसले चाहिँ एउटा त प्रक्रिया चलिरहेको लगाउँदैछु भन्ने अर्थ दियो, अर्को लगाएको छु, मैले अघि नै लगाएको, अहिले मेरो शरीरमा छ भनेर मैले जमानामा सिकाइसकेँ। त्यही भएर दुईवटा अर्थ दियो यसले गोइताले। हेर्नुहोस् है, एकदमै ध्यान दिएर, दही हुनु अथवा एको हुनु, एको डट डट एको हुनु। अब यो एको हुनु भन्ने अर्थ फेरि यसले पनि दिन्छ के, फेरि यो पनि एको हुनु हो, फेरि यहाँ त यस्तो पो छ त। तर यो खालको ग्रामर कस्तोमा जोडिन्छ त भन्दा यो फिदोङसामा जोडिन्छ। फिदोङसामा यो प्राय जोडिन्छ। र अर्को चाहिँ कर्ता नहुने खालको, कर्ता अकर्मक क्रिया भन्छ, छादोङसामा जोडिन्छ। अकर्मक क्रिया अथवा पेसिभ भव भन्छ फिदोङसामा, कि त फिदोङसा कि त छादोङसामा यो खालको प्याटर्न जोडिन्छ। यसले चाहिँ दही हुनु, एको हुनु, यसले चाहिँ दुईवटा अर्थ, प्रक्रिया चलिरहेको र नतिजा चलिरहेको दुइटै दिँदैन। यसले चाहिँ नतिजा चलिरहेको, प्रक्रिया चले होइन, प्रक्रिया काम भइसक्यो, अहिले रिजल्ट चाहिँ देखिरहेको छ, यसले दिन्छ नतिजा चलेको, नतिजा चलिरहेको। यहाँ बुझ्न पर्ने कुरा छ। अनि अहिले पढ्न खोजिरहेको नुन जुङ्गिदा भन्ने ग्रामरले चाहिँ ने क्रममा हुनु, दही हुनु। अब यसले चाहिँ फेरि नतिजा चलिरहेको दिँदैन, नतिजा चलिरहेको दिँदैन, यसले चाहिँ प्रक्रिया चलिरहेको दिन्छ है, माथिको जस्तो भन्न खोजेको। यो प्रक्रिया चलेको केस यसले दिन्छ, यो नतिजा चलिरहेको रिजल्ट यसले दिन्छ अ आ य इत्ताले। अनि दुईटै अर्थ चाहिँ गोइत्ताले दिन्छ। त्यही भएर गोइत्ताको एरिया यसको एरिया भन्दा अलि फराकिलो छ, बुझ्न पर्ने कुरा। एकछिनमा मैले यो कम्पेयर गरेर देखाउँछु सबै ग्रामरमा एडभान्स तरिकाले, यतापट्टि कतिखेर प्रयोग गर्न पाइने, कतिखेर प्रयोग गर्न नपाइने मैले सबै सिकाउँछु। अहिले हामीले किताबले सिकाउन खोजेको कुरातिर लागौँ है त, सिधै सिधै त्यतातिर लागौँ, मैले डिटेलमा सबै सिकाउँछु। नुनजुङ्गिदा भनेको फेरि जुनसुकै भपमा जोड्न पाइँदैन। यो चाहिँ नुनजुङ्गिदा भन्ने ग्रामर चाहिँ केही न केही काम जनाउने, कार्य जनाउने खालको भपमा मात्रै जोड्न पाइन्छ भनेर जान्ने। अनि नुनजुङ्गिदा भपसँग मात्रै जोड्ने हो, एडजेक्टिभसँग नै जोड्न पाइँदैन। यसका केही कन्डिसनहरू छन् प्रेजेन्ट टेन्समा, किनकि नुन भनेकै प्रेजेन्ट हो, प्रेजेन्ट नुन उन र न आए पास्ट, उल आए फ्युचर भने यो यहाँ उन अथवा न पनि छैन, उल पनि छैन, त्यही भएर पास्ट र फ्युचरमा पनि यो नुन जुङ्गिदा जोड्न पाइँदैन।
यसका कन्डिसनहरू छन्, म डिटेलमा सबै सिकाउँछु। सबभन्दा पहिला किताबले के भन्यो, यहीँ वर्तमान कालमा मात्रै प्रयोग हुने नुन जुङ्गिदा, यो चाहिँ जान्न पर्यो। यसको अर्थ ने क्रममा हुनु, दै हुनु। ल, नुन जुङ्गिदा नुन थोङसाई फुत्छ, नुन जुङ्गिदा चाहिँ भपमा जोडिएर अतन हेङ्गुइगा कुनै कार्य छिनेङ थोइगो इसुमुल नाथा नेन्दा चलिरहेको कुरालाई जनाउँछ। त्यो काम चलिरहेको, प्रक्रिया चलिरहेको कुरालाई जनाउँछ। यानि कि यसले नतिजा चलिरहेको जनाउँदैन, काम चलिरहेको, काम निरन्तर भइरहेको, कार्य निरन्तर भइरहेको, प्रक्रिया चलिरहेको कुरालाई नुन जुङ्गिदाको प्रयोग गरिन्छ। फर इक्जाम्पल, छिगुम थुरखुए छेफोमोल सिन्नुन जुङ्गिम्निदा, अहिले ट्रकमा सामान लोड गर्ने क्रममा छु अथवा लोड गर्दैछु। अब लोड गर्नु भनेको एउटा काम जनाउने खालको भव हो। काम जनाउने, कार्य जनाउने, कि त आवत जावत, कि त आवत जावत, यो दुई किसिमका भवमा जोडिन्छ, कि त इदोङदोङसा कि त थोङचाक थोङसा भन्छ। दुई किसिमको भवमा मात्रै जोडिन्छ, अरूमा जोडिन्न। भव अरू अरू खालका नै हुन्छन्, कुन कुनमा जोड्न पाइन्न म एकछिनमा सिकाउँछु। यो काम लोड गर्नु भनेको एउटा काम हो, आँखाले देखिने, सजिलो छ, आँखाले देखिने काम हुनु पर्यो। तपाईँको आँखाले देखिने काम, यसलाई चाहिँ तपाईँले आँखाले देखिने के गर्यो भन्दा फलानले यस्तो गर्यो, आँखाले देखिने हुनु पर्यो। आँखाले देखिने काम, आँखाले देखिने कामको पछाडि नुन जुङ्गिदा लगाउन पाइन्छ, सबैमा लगाउन पाइँदैन। यति यो सम्झे पनि हुन्छ। एकछिनमा लोड गरेको नगरेको आँखाले देखिन्छ, त्यही भएर आँखाले देखिने काममा चाहिँ लगाउन पाइयो। अनि लोड गर्दैछु अथवा लोड गर्ने क्रममा छु भन्न पर्यो भने सिनुन जुङ्गिम्निदा अथवा जुङ्गी एयो, यहाँ जुङ्गी एयो भनेर इन्फर्मलबाट पनि टुङ्गाउन सकियो यसरी पनि। ल, फान्जाङनिमुन, फान्जाङनिमले टिम लिडर ज्यूले चाहिँ छिगुम साजाङनिम गुवा इयागिरोल नानुनुन जुङ्गी एयो, टिम लिडर ज्यूले चाहिँ अहिले साउसँग कुराकानी बाँड्दै हुनुहुन्छ भनेर खोजेको, कुराकानी गर्दै हुनुहुन्छ। नानुदा भनेको बाँड्दै हुनुहुन्छ, बाँड्ने क्रममा हुनुहुन्छ भनेको कुराकानी गर्ने क्रममा हुनुहुन्छ, गर्दै हुनुहुन्छ, यसरी बुझ्ने हो। र अर्को छ यहाँ तेस्रो इक्जाम्पल, थोमेनुल फोमेन्स ब्लु प्रिन्ट हेर्नुको साथसाथै ब्लु प्रिन्ट हेर्दै छाकप सुनसरुल कामको कर्मिकतालाई वागिन हानुन जुङ्गिनिका चेक जाँच गर्ने क्रममा भएकाले, चेक जाँच गर्ने क्रममा भएकाले निकाउनिका पनि यसको पछाडि जोडियो। छामसीमान खिदारिया जुसेयो एकैछिन पर्खिदिनुहोस् भन्यो यसले। अब अर्को टिप्स यहाँ, मेङ्सा नाउन, नामपद भन्न खोजेको नाउन, नाउन मेङ्सा वा हमके नाउनसँग चाहिँ सायङ हाल्तेनुन प्रयोग गर्ने बेलामा चाहिँ मेङ्साको पछाडि सिधै जुङ्गिदा ए खुसङ उरो त्यस्तो खालको संरचनामा सायङ हान्दा प्रयोग गरिन्छ। यानि कि नाउनसँग प्रयोग गर्नु पर्यो भने यो नुनलाई हटाउने, जुङ्गिदाको पछाडि हो यो जुङ्गिदा मात्रै प्रयोग गर्ने नाउनसँग। अब नाउनको केसमा पनि फेरि सबै नाउनसँग यो जुङ्गिदा प्रयोग गर्न पाइन्न। यो नाउनले पनि के जनाउनु पर्छ? काम जनाउनु पर्छ, कार्य। यसरी बुझ्नुहुन्न भने तपाईँले के बुझ्नु पर्छ त भने प्रायः जसो नाउन प्लस हादा बनेर चाहिँ भब बन्या हुन्छ, धेरै जसो कति हुन्छन्। यो हादावाला भबको हादा हटाएर तपाईँले नाउनसँग चाहिँ सिधै बाँकी रहेको नाउनसँग चाहिँ तपाईँले सिधै जुङ्गिदा प्रयोग गर्न पाउनुभयो। हेर्नुहोस् है यसरी। तर यो हादा अन्तिममा नजोडिने खालका नाउनसँग चाहिँ प्रयोग गर्न पाउनु भएन। जस्तो छेक हादा भन्ने हुन्छ कुनै नाउन, छेक हादा भन्ने नाउन हुन्छ, किताब अनि हादा हुन्छ, हुँदैन भने यो छेक भन्ने नाउनमा चाहिँ छेक जुङ्गिदा प्रयोग गर्न पाउनुहुन्न, छेक जुङ्गियो, छेक जुङ्गिम्निदा भन्न पाउनुहुन्न। अब जुत्ता सिनबाल खाबाङ जुत्ता के अरे झोला, खाबाङ भनेको नि त नाउन त हो नि, तर खाबाङ हादा भन्ने हाम्रो कुनै भव छ? छैन। त्यसरी जान्ने हो क्या। त्यही भएर यस्ता खालका खाबाङको पछाडि खाबाङ जुङ्गियो जुङ्गिम्निदा भनेर भन्न पाइँदैन। यानि कि खाबाङ भनेको त झोला, यसले कामै जना छैन, किताब यसले कामै जना छैन। अब उन्दोङ, उन्दोङ आधा भन्ने भव छ, उन्दोङ भनेको त एक्सर्साइज हो नि त, एक्सर्साइज गर्ने हो नि त त्यो हो त, काम जनाउने उन्दोङ, उन्दोङ भनेको नै नाउन हो। ल हेर्नु, उन्दोङमा आयो भने उन्दोङ भनेको नाउन हो, यसको पछाडि चाहिँ उन्दोङ जुङ्गियो जुङ्गिम्निदा भन्न पाइन्छ बल्ल। भन्न खोजेको काम जनाउने नाउन बाहेक अरू नाउनसँग चाहिँ तपाईँले जुङ्गिम्निदा जुङ्गिदा लगाउन पाउनुहुन्न।
काम जनाउने नाउनमा त नाउन भन्यो यसले, कस्तो खालको नाउन यसले छुट्याएन, तपाईले सम्झिने हो, सबै नाउनमा लाग्दैन, काम जनाउने नाममा मात्रै जुङ्गिदा लाग्छ, जुङ्गियो जुङ्गिदा गराउन पाइन्छ। जस्तो उदाहरणमा खिगेगा मेसिन चाहिँ छाक्दोङ जुङ्गिल्ते नुन, सञ्चालनको क्रममा छाक्दोङ आधा भनेको सञ्चालन गर्नु हो, किनकि आधा हटेर आएको शब्दमा चाहिँ लगाउन पाइन्छ। त्यतिखेर यो नाउन भएको कारणले गर्दा यहाँ नुन चाहिएन। फेरि तपाईले पुरा लेखेको भए छाक्दोङ हानुन जुङ्गिदा भन्न पर्यो। हेर्नुहोस् है, छाक्दोङ हादाको छाक्दोङ हानुन, हा पनि राखेको भए छाक्दोङ हानुन पनि जोड्न पर्थ्यो। त्यो हादालाई हटाएको कारणले गर्दा अगाडिपट्टिको नाउन मात्रै भएको कारणले गर्दा जुङ्गिदाको जुङ्गिल, जुङ्गिदामा फेरि उल्टे लते पनि जोडेको यो, त्यही भएर सजिलो छ ग्रामर। खिकेका छाक्दोङ जुङ्गिल्ते मेसिन चाहिँ सञ्चालनको क्रममा हुँदाखेरि चाहिँ छनवनुल कुजीमासे यो मेन स्विच अफ नगर्नुहोस् भन्छ यसले। यहाँसम्म बुझ्यो? ल ठिक छ। अब हामीले यति मात्रै जानेर भएन, किताबले त थोरै सिकाउँछ के, किताबले मात्रै सिकाएको जानेर मिजुल छिन मिलाउन इक्जाममा इ.पि.इस. को इक्जाममा पास गर्न त धेरै गाह्रो छ नेपालमा, त्यसरी हुँदैन। हामीले अलि डिटेलमा एडभान्स तरिकाले जान्नुपर्छ। कि त थोङचाक दोङसा कि त इदोङ दोङसा, यो दुईवटा दोङसा, यो इदोङ भनेको खादा ओदावाला, खादा ओदा आउने, खानुन जुङ्गिम्निदा, ओल्ला खानुन जुङ्गिम्निदा यसरी भन्न पाइयो। कि त थोङचाक दोङसा काम जनाउने खालको, धेरै जसो त काम यो त खादा ओदा दुईटा तिनवटा भव मात्रै त हो नि, धेरै हुँदैनन्, त्यही भएर धेरै जसो भव यस्तै थोङचाक दोङसा हुन्छ। त्यही भएर काम जनाउने खालको भव हो भने त्यसको पछाडि नुन जुङ्गिदा लगाउन पाइयो, जसले प्रेजेन्ट टेन्समा अर्थ दिन्छ। यदि पास्टमा हो भने तपाईँले यो नुन जुङ्गिदा लगाउन पाइएन, यसले त प्रेजेन्टमा दिने हो। पास्टमा तपाईँले यदि अर्थ लगाउनको लागि प्रयोग गर्ने खोज्दै हुनुहुन्छ भने काम जनाउने खालको अथवा आवत जावत जनाउने अथवा काम जनाउने खालको भवको पछाडि दन जुङ्गी अत्ता लगाउनु पर्छ। दन जुङ्गी अत्ता लगायो भने भूतकालमा हुन्छ, फ्युचर टेन्सको लागि कुनै फर्मुला छैन। र यही नुन जुङ्गिदा लगाएर पास्ट पनि हुँदैन, फेरि नुन जुङ्गिदा त प्रेजेन्टमा हो। यहाँ नुन जुङ्गिदा लगाएको कुनै वाक्यमा अनि अगाडिपट्टि चाहिँ अझै नुन भनेर यसरी केही भन्यो भनेर मिजुल छिनमा दियो भने त्यो रङ हो, हिजो भनेर शब्द केही भन्यो अनि पछाडि नुन जुङ्गिदा लगायो भने त रङ हो, त्यो पाइँदैन त्यसरी। त्यही सम्झिने हो, मिजुल छिनमा आउँछ त्यस्तो पनि। ल अब यो नुन जुङ्गिदा त किताबले दुई तिनवटा इक्जाम्पल दिइसकेको थियो, यसलाई हामीले के हेर्नु र अब मैले अहिले थपिदिएको तपाईँलाई यो दन जुङ्गियत्ता भूतकालमा जनाउने अर्थको कतिखेर परेको हुन्छ हेरौँ इक्जाम्पल। गाले भन्यो अझै नुन ओए छनुवारोल आनफाता सयो, हिजो चाहिँ किन फोन नउठाएको, मैले गरेको थिएँ किन नउठाएको भनेर गाले सोध्यो। नाले उत्तर दियो मियान हेयो सरी अझै नुन छादन जुङ्गी असयो, हिजो सुतिरहेको थिएँ, सुतिरहेको थिएँ। अब दै थिएँ भन्ने अर्थमा सुत्दै थिएँ, म मजाले सुतेको थिएँ, सुतिरहेको थिएँ। यतिखेर चाहिँ यो नुन जुङ्गिदाको प्याटर्न प्रयोग नगरेर दन जुङ्गी अत्ताको छादा सुत्नुमा छादन जुङ्गी असयो भनेर प्रयोग गरियो, यही हो सम्झिने। र पास्टमा त प्रयोग गर्नै यो नुन जुङ्गिदा त प्रयोग गर्नै पाइएन कि, यसले त प्रेजेन्ट मात्रै हो जनाउने। गर्न पर्यो भने दन जुङ्गी अत्ता नै प्रयोग गर्ने। यो पनि खासै धेरै तपाईँको इ.पि.इस. को इक्जाममा यो धेरै नआउला, किनकि यो अलि एडभान्स ग्रामर हो, इ.पि.इस. मा खासै नसोध्ला। यो चाहिँ पास्टमा त आउँदै आउँदैन, यो नुन आउने बित्तिकै प्रेजेन्ट मात्रै हो, पास्ट र फ्युचर हुँदै होइन, जान्न पर्यो। अर्को टिप्स छ यहाँ, भवको पछाडि नुन जुङ्गिदा आइसकेपछि यसको पछाडि फेरि अरू व्याकरण पनि जोड्न सकिन्छ। अब नुन जुङ्गिदा आयो भने नुन जुङ्गिम्निदा, नुन जुङ्गियो भन्यो भने यहाँ फुल स्टप आउँछ, टुङ्गिन्छ, वाक्यको लास्टमा आउँछ यसरी। यदि यसको पछाडि अरू व्याकरण पनि जोडियो भने चाहिँ यो व्याकरण बिचतिर पर्न जान्छ, किनकि पछाडि अरू व्याकरण जोडियो भने। फर इक्जाम्पल छिगुम थाप मङ्नुन जुङ्गिनिका नाजुङ्गे छनुवा हाल्के, अहिले भात खाने क्रममा भएको कारणले गर्दा अहिले म भात खाँदैछु, त्यही भएर चाहिँ त्यसैले त्यही भएर भात खाने क्रममा भएकाले नाजुङ्गे छनुवा हाल्के एकछिनपछि म फोन गर्छु है भन्न खोजेको हाल्के यो आफ्नोमा उल्के यो लके यो ग्रामर हो यो। ल यसमा नुन जुङ्गिदाको पछाडि निका उनिका जोडियो, हेर्नुहोस् है। अर्को ग्रामर हेर्नुहोस्, दुसाराम दुईजना मान्छे छिकुम यङवा फनुन जुङ्गिन गत गाथायो, दुईजना मान्छेहरू अहिले फिल्म हेरिरहेको चाहिँ हेरिरहने क्रममा हेर्दै छन् जस्तो छ भन्न खोजेको, गत गाथायो भनेको छन् जस्तो छ, अहिले दुईजना मान्छेहरू फिल्म हेर्ने क्रममा छन् जस्तो छ। अब यहाँ तपाईँको जुङ्गिदा भन्ने भवमा चाहिँ नगत गाथायो, उनगत गाथायो। गत गाथायोको ग्रामरको त नुनगत गाथायो, उनगत गाथायो, उलगत गाथायो सबै प्रयोग गर्न सक्ने ग्रामर हो। नगत गाथायो प्रयोग गर्यो। अब अर्को टिप्स छ यहाँ फेरि जान्न पर्ने, एडजेक्टिभ हो भने नुन जुङ्गिदा लाग्दै लाग्दैन, लाग्दै लाग्दैन, सम्झिने, नुन जुङ्गिदा लाउनै सकिन्न। अब यहाँ एउटा इक्जाम्पल छ, छो नुन जुङ्गियो, राम्रो हुँदैछ अथवा राम्रो हुने क्रममा छ भनेर यसरी भन्न पाइँदैन एडजेक्टिभ। अब यो त छोथामा हमा नुन लाग्दैन, यो त तपाईँले इजिली बुझिहाल्नुहुन्छ, त्यही भएर रङ भन्नुहुन्छ। कहिलेकाहीँ इत्ता हुन सक्छ क्या यहाँ, इत्ता अनि इन्नुन जुङ्गियो अथवा जुङ्गिम्निदा यसरी आयो, इन्नुन जुङ्गिम्निदा आयो भने इन्नुन, ए इत्ता र अप्तामा त नुन लाग्ने हो नि त, यो त पाइन्छ जस्तो लाग्छ हाम्रो दिमागले, त्यो सोच्छ इत्ता अप्तामा त नुन लाग्छ, नुन लाग्ने हो, अरू अरूमा पो उन र नलाग्ने हो, इत्ता र अप्तामा त नुन लाग्ने हो, पाइन्छ जस्तो लाग्छ, तर पाइँदैन। इत्ता अप्ता पनि एडजेक्टिभ हो नि त। मासित्ता आयो भने मिठो हुनु, त्यसमा मासिनुन जुगिम्निदा भन्न पाइएन, एडजेक्टिभ हो भने पाउँदै पाइएन भनेपछि सकियो यो। इत्ता अप्ता मासित्ता छेमित्ता जे आए पनि पाइएन, पाउँदै पाइएन। अब अरू आयो भने त झन् नपाउने नै देखिन्छ झप्पै हेर्दाखेरि। फापुदा आयो भने फापु नुन, ए फापु नुन त हुँदैन, तपाईँले मिसो पाइहाल्नुहुन्छ। ल यो चाहिँ सम्झिन पर्यो एउटा। अब यहाँ अलिकति तल लागौँ, बुझ्नुपर्ने कुरा धेरै छ नि यो ग्रामरमा। ल यो त जानिहाल्यो हामीले। अब यहाँ अर्को छ मेन टिप्स, साङथे वा खिबुन, अवस्था र खिबुन भनेको भावना, मुड, अवस्था र मुड जनाउने खालको भवहरू छन् भने त्यो भवको पछाडि नुन जुङ्गिदा लगाउन पाइँदैन, यानि कि सबै भवमा पाइँदो रहन्छ। काम जनाउन पर्यो, तपाईँले आँखाले देख्ने काम हुन पर्यो, बल्ल नुन जुङ्गिदा लगाउन पाइयो। भवमा लगाउन पाइन्छ के अरे भन्दा सबै भवमा लगाउन पाइँदैन। जस्तो मित्ता भनेको विश्वास गर्नु, मित्ता भनेको विश्वास गर्नु, यो एडजेक्टिभ होइन, के हो? भव हो। मित्ता विश्वास गर्नु, म तिमीलाई विश्वास गर्छु, विश्वास गर्नु भव हो। तर विश्वास गर्छ कि गर्दैन त्यो आँखाले देख्ने चिज होइन है। ए म त कति विश्वास गर्छु भनेर मुखले भन्दिन नि सक्छ, पछाडि कुरा काटेको नि हुनसक्छ त्यसले। आँखाले देखिने काम केही छैन त्यहाँ, काम छ कुनै? आँखाले देखिने खालको काम, मैले अघि नै काम जनाउने खालको खङ्गु आधा, उन्जन आधा, उन्दोङ आधा, कुनै काम देखिन पर्यो, कामै देखिया छैन, त्यही भएर यहाँ चाहिँ नुन जुङ्गिदा प्रयोग गर्न पाइँदैन। सम्झिने इजी छ तरिका। छिन्गुरुल साथीलाई मिन्नुन जुङ्गियो विश्वास गर्दैछु, अब यहाँ दैछु भन्न पाइएला जस्तो लाग्छ नेपालीमा त, विश्वास गर्दैछु, तर यसरी पाइँदैन। अनि अर्को हेर्नु, खु यजारुल त्यो केटीलाई चाहिँ साराङ हानुन जुङ्गियो माया गर्दैछु। माया गर्नु नगर्नु भन्ने कुरा चाहिँ त्यो आँखाले देखिने कामै होइन, भावनाको कुरा भयो त्यो है। यस्तै तरिकाले यहाँ तपाईँको मित्ता साराङ आधा मात्रै होइन, अब कहिलेकाहीँ यो छोवा आधा, ल अलि यहाँ अक्षरले देखेन, छोवा आधा, छोथा भनेको त एडजेक्टिभ हो, यसमा त लाउन पाउने चान्सेसै भएन, यी मैले माथि पाइँदै पाइँदैन भन्ने एडजेक्टिभमा। अब छोवा आधा त भव हो नि त, यो त भव भए पाइन्छ कि भन्ने होइन। छोवा आधा भनेको नि रुचाउनु, मन पराउनु, मन पराएको भन्ने कुरा चाहिँ कुनै काम त्यो आँखाले देख्ने कामै होइन। सिरा आधा मन नपराउनु, घृणा, त्यस्ता खालका शब्दहरूमा नुन जुङ्गिदा लगाउन पाइएन, त्यो जान्न पर्यो, क्लियर हुन पर्यो है। अब नामपदतिर आयो मेङ्सा। अघि भर्खर मेङ्सामा नुन जुङ्गिदा लगाउन पाइन्छ भनेर यहाँ किताबले भन्यो, तर मेङ्सामा त पाइन्छ, काम जनाउने खालको मेङ्सा हुन पर्यो। काम जनाउने खालको नाम हो भने पाइन्छ, यानि कि हादालाई हटाएर बाँकी रहेको मेङ्सा हो भने पाइयो नुन जुङ्गिदा लगाउन। काम नजनाउने खालको हो भने नुन जुङ्गिदा लगाउन पाइएन, बुझ्नुहोस् है। जस्तो उन्दोङ भनेको एक्सर्साइज, उन्दोङ हादाको हादा काटेर आएको यो काम हो, एउटा काम जनाउने खालको भएको कारणले गर्दा उन्दोङ जुङ्गिए यो एक्सर्साइज गर्ने क्रममा छु, एक्सर्साइज गर्दैछु, यो पाइयो। उन्जन आधा ड्राइभिङ गर्नु त उन्जनमा चाहिँ कोरियनहरूले भन्छन् के, गाडीमा फोन आयो भने नानु नानु छिगुम उन्जन जुङ्गिया नाजुङ्गे छन्वा हे भन्छन् उनीहरूले। म चाहिँ ड्राइभिङ गर्दैछु कि पछि फोन गर मलाई भन्छन् तिनीहरूले। त्यही भएर यस्ता खालका नाउनहरूमा पाइयो जुन नाउनले काम जनाएको हुन्छ, त्यसको पछाडि नुन जुङ्गिदा लगाउन पाइयो। तर काम नजनाउने नाममा नुन जुङ्गिदा लगाउन, यो नुन त लाउने कुरै भएन, जुङ्गिदा लगाउन पाइएन। जस्तो सिनबाल भनेको जुत्ता, सिनबाल जुङ्गियो भन्नुको कुनै अर्थ छैन त्यसको। जुत्ता अनि के क्रममा छु भन्ने त्यो आधा नलाग्नेमा पाइएन।
तर भने फेरि यहाँ तर जुङ्गिदा पो यो जुङ्गिदा लगाउनु पर्यो भने नाउनमा काम जनाउने खालको नाउन हुनै पर्छ जुङ्गिदा लगाउनको लागि। तर जुङ्गिदा नभएर यो पछाडिको इदालाई हटाएर जुङ मात्रै लगाउने हो भने जुनसुकै नाउनमा पनि लगाउन पाइन्छ। काम जनाउनेमा पनि जुङ लगाउन पाइन्छ, काम नजनाउनेमा पनि जुङ लगाउन पाइन्छ। कुरा बुझ्नुहोस्, जुनसुकै नाउनमा जुङ लगाउन पाइन्छ। अब यहाँनिर बुझ्न पर्ने, यदि यो नाउनले काम जनाउने खालको नाउन हो भने यो जुङको अर्थ हुन्छ दही गर्दा ने क्रममा। अघिकै अहिले जुन पढेको ग्रामर हो त्यही अर्थ दिन्छ यो जुङले, काम जनाउने, किनकि काम जनाउनेमा लगाउन पाउने भएको कारणले गर्दा। यदि काम नजनाउने खालको नाउनको पछाडि जुङ आइरहेको छ भने त्यो जुङले चाहिँ मध्येमा भन्ने अर्थ दिन्छ। काम जनाउने खालको नामको पछाडि जुङ ने क्रममा दही गर्दा अघि जुङ्गिदा जस्तै हो, काम जनाउनेमा जुङ्गिदा जुङ एउटै हो। तर काम नजनाउनेमा त जुङ्गिदा त लाउन पाइएन, जुङ मात्रै त्यहाँ लाउन पाइन्छ। सिनबाल जुङ त भन्न पाइयो, जुङ्गिदा भन्न नपाइने। सिनबाल जुङ भन्यो भने जुत्ताहरू मध्येमा हुन्छ यसको अर्थ। पछाडिको इएलाई काटेँ मैले, बुझ्नुहोस् है, एकदम बुझ्न पर्ने एडभान्स ग्रामर धेरै छ यहाँ। जस्तो इक्जाम्पलबाट बुझिन्छ है, उन्जन जुङे गाडी चलाउने क्रममा, गाडी चलाउँदै गर्दा, गाडी चलाउँदै गर्दा, गाडी चलाउने क्रममा, यसरी अर्थ लाग्यो। उन्जन जुङे, उन्जन जुङे छनुवा हाजी मासे हो भन्यो भने ड्राइभिङको क्रममा फोन नगर्नुहोस्, सागोका नाल्सु इसै हो, दुर्घटना हुन सक्छ, यसरी अडियोमा हुन सक्छ। त्यतिखेर जुङ भनेपछि ने क्रममा दही गर्दा नै हो यो, किनकि यो काम जनाउने खालको नाम थियो, काम जनाउने भएपछि ने क्रममा दही गर्दा। काम नजनाउने खालको नाममा आयो, जस्तो फाप गोवा पाङ, भात र पाउरोटी, यसको पछाडि जुङ्गे आयो भने भात र पाउरोटी मध्येमा के खाने भन्न पर्यो भने यो जुङ्गे मध्येमा भन्ने अर्थ आयो। फाप गोवा पाङ जुङ्गे मुह मकुल्ले यो भात र पाउरोटीमा के खाने भनेर यसरी सोध्न सक्छ। यहाँ चाहिँ जुङको अर्थ हुन्छ मध्येमा। छिन्गुदुल जुङ्गे साथीहरू मध्येमा नुगुरुल झुवायो, को चाहिँ मनपर्छ त नि तँलाई साथीहरू मध्येमा सबभन्दा बेस्ट फ्रेन्ड को चाहिँ मनपर्छ, यसरी नै सोध्न सक्छ। यतिखेर जुङ्गे आयो भने यो चाहिँ ने क्रममा दही होइन, मध्येमा, किनकि यो काम नजनाउने खालको नाउनको पछाडि आयो भने यसरी भन्ने। अब नाउनको पछाडि जुङ्गिदा आउनको लागि काम जनाउने नै हुन पर्यो, काम नजनाउनेमा चाहिँ जुङ इदा पुरा आउन सकेन। यसरी जुङ मात्रै त काम जनाउनेमा नि आउन सक्यो, नजनाउनेमा नि आउन सक्यो। तर काम जनाउने नाउनको पछाडि जुङ आएको भने त्यसले दही गर्दा ने क्रममै भन्ने अर्थ दिन्छ। काम नजनाउने खालको नामको पछाडि जुङ आएको भने मध्येमा भन्ने अर्थ दिन्छ। कुरा बुझ्नुभयो? बुझ्नुभयो? ल, यति कुरा जानेपछि यो जुङको बारेमा जान्नुभयो तपाईँले। अब यति मात्रै जानेर नि पुग्दैन फेरि यहाँ। अब दही गर्दा यस्तो कुराकानी गर्दै हुनुहुन्छ, नानुनुन जुङ्गियो भनेको हामीले। अब गोइता पनि हामीले फेरि भन्न सकिन्थ्यो नि त, इयागी हागो इस्सयो, कुराकानी गर्दै हुनुहुन्छ, गोइता पनि प्रयोग गर्न सकिन्थ्यो। त्यसो भए गोइता र नुन जुङ्गिदामा के फरक छ? अब फरक पनि हेर्न पर्यो। ल, यसको फरक हेरौँ। फरक पनि हेरेपछि बल्ल एक्जाममा ड्याङ कि ड्याङ मिलाइन्छ। ल, यो फरकको एउटा टेबल हो, इम्पोर्टेन्ट चिज। एडभान्स ग्रामर भनेको यति जान्नुभयो भने तपाईँले फिलिल्ल धेरै कुरा जान्नुभयो। ल, गोइताले चाहिँ प्रक्रिया चलिरहेको अथवा नतिजा चलिरहेको दुइटै अर्थ दिन्छ। यदि छाक्यौङ दोङसा हो, लगाउने खालको भवहरू हो भने नतिजा चलिरहेको पनि जनाउँछ। लगाएको छु, मैले टोपी लगाएको छु, कालो ज्याकेट लगाएको छु, यस्तो लगाएको छु, प्रक्रिया नतिजा चलिरहेको पनि जनाउँछ, प्रक्रिया चलिरहेको पनि जनाउँछ, दुवै अर्थ दिन्छ। तर नुन जुङ्गिदाले चाहिँ प्रक्रिया चलिरहेको, काम अहिले भइरहेको अर्थ मात्रै दिन्छ, यसले नतिजा चलेको भन्ने दिँदैन, त्यो सम्झिन पर्यो। जस्तो मोजारुल सुगो इस्सयो भनेर कसैले भन्यो भने यसको दुईवटा अर्थ भयो। एउटा अर्थ भयो, ल हेर्नु ध्यान दिएर सुन्नुहोस् है, मोजारुल सुगो इस्सयो, मोजारुल सुगो इस्सयो। अहिले मैले टोपी यसरी समातेर ट्याक्क यसरी लाँदैछु है, यसरी बुझ्ने, ए यहाँ टोपी छ, ल हेर्नुहोस्, मोजारुल सुगो इस्सयो भन्यो भने टोपी यसरी लगाउँदैछु, अहिले प्रक्रिया चलेछ नि, यो प्रक्रिया चलेको होइन र यो प्रक्रिया चलेको पनि छ भनेर बुझ्ने एउटा। अर्को चाहिँ मैले यसरी टाउकोमा लगाएँ, बिहानदेखिबाटै लगाएको, घरबाट आउने बेलादेखि लगाएको, खोलेकै छैन।
अनि तपाईलाई त मैले चिन्न सकिनँ नि, के गर्दै कहाँ हुनुहुन्छ, ए म फलाना ठाउँमा छु नि त, मैले कालो टोपी लगाएको छु भनेर लगाएको छु, लगाउँदा लगाउँदैको अवस्था होइन, लगाउने काम सकिसक्यो तर मेरो टाउकामा चाहिँ टोपी छ भन्ने अर्थमा पनि मोजारुल सुगो इसयो प्रयोग गर्न सकिन्छ। यो हामीले कपडा लगाउने च्याप्टरतिर पढेका थियौँ हो नि, पहिरन भन्ने च्याप्टरमा पढेका थियौँ। त्यही भएर यसको अर्थ हुन्छ टोपी लगाउँदैछु, प्रक्रिया चलेको पनि अर्थ दियो, टोपी लगाएको छु, अहिले नतिजा चलिरहेको, कार्य भइसकेको, काम अघि नै लगाउने काम अघि नै भइसकेको, टाउकामाथि टोपी छ लगाएको छु, दुईटा अर्थ दियो यसले। अब यसैलाई फेरि हामीले मोजारुल सुनुन जुङ्गियो भन्यो भने टोपी लगाउँदैछु, लगाउने क्रममा छु, प्रक्रिया चलिरहेको, अहिले यसरी लगाउँदैछु भन्ने अर्थ लाग्छ। तर अहिले लगाउने काम गरिरहेको गर्दै भन्ने अर्थ चाहिँ लाउँछ, अघि नै मैले लगाएको बिहानैदेखि लगाएको भन्ने अर्थ चाहिँ लाग्दैन, यसको नतिजा चलेको भन्ने अर्थ लाग्दैन। त्यो कुरा जान्न पर्यो एउटा। दोस्रो कुरा, यो त भयो यसको अर्थ बुझ्ने तरिका। अब प्राकृतिक घटनासँग कहिले पनि नुन जुङ्गिदा प्रयोग गरिँदैन। प्राकृतिक घटनाक्रमहरू है, तपाईले आफूले गर्ने कामहरू हो भने प्रयोग गर्न पाइयो, अटोमेटिक प्रकृतिबाट भएका कामहरू, काम त कामै हो, तर त्यस्ता खालका कामहरूमा प्रयोग गर्न पाइन्न। प्राकृतिक घटनासँग चाहिँ गोइत्ता लगाउनु पर्छ। त्यही भएर गोइत्ताको एरिया फराकिलो छ भन्न खोजेको त्यो। जस्तो फिगा ओनुन जुङ्गियो पानी पर्दैछ दैछ, अब पानी परिरहेको छ, यसरी भन्न कता कता नेपालीमा मिल्ला जस्तो लाग्छ नि। फिगा ओनुन जुङ्गियो, नुन जुङ्गिँदा भनेको त यस्तो पानी पर्ने क्रममा छ, पानी परिरहेको छ भन्न मिले जस्तो लाग्छ नेपालीमा, तर यो हुँदैन, किनकि पानी पर्नु भनेको तपाईँले आफूले बल लाएर गर्ने कुरा होइन, अटोमेटिक हुने कुरा हो, प्राकृतिक कुरा हो। यसमा चाहिँ तपाईँले नुन जुङ्गिँदा प्रयोग गर्न पाउनुहुन्न, नुन जुङ्गियो भन्न पाउनुहुन्न, फिगा ओगो इसयो भन्न पाउनुहुन्छ, पानी परिरह। त्यतिखेर गोइता चाहिँ प्रयोग गर्न पाइन्छ, त्यही फरक छ। हिउँ परिरह भन्न पर्यो भने नि नुनी नेरिनुन जुङ्गियो भन्न पाइन्न, नुनी नेरिगो इसयो, गो इसयो चाहिँ प्रयोग गर्न पाइन्छ। त्यही सम्झिने, यानि कि प्राकृतिक घटनाक्रमहरू, हावा चलिरह, घाम लागिरह आदि इत्यादि जुनसुकैमा पनि नुन जुङ्गिँदा प्रयोग गर्न पाइन्न, गोइता चाहियो। अब अर्को जान्न पर्यो यहाँ फेरि लामो समयको कार्यलाई जनाउने क्रियाहरू छ, जस्तो साल्दा भनेको बसोबास गर्नु, सधैँ बसोबास गरिन्छ त्यहाँ, एकैछिन मात्रै बस्ने कुरा होइन यो। थानिदा भनेको जाने आउने गर्नु, कलेज जाने, इन्स्टिट्युट जाने आदि इत्यादि, कहीँ जाने हो भने आज नै जानुहुन्छ, भोलि नै जानुहुन्छ, पर्सि नै जानुहुन्छ, जाने आउने गरिरहनु भएको। छिनेदा भनेको अब समय व्यतीत गर्नु, बिताउनु, यस्ता लामो समय लाग्ने खालका भवसँग चाहिँ कहिल्यै पनि नुन जुङ्गिँदा प्रयोग गर्न पाइँदैन, प्रयोग हुँदैन। तर गोइता चाहिँ प्रयोग गरिन्छ। गोइता जस्तो सालगो इसयो, म बसोबास गरिरहेको छु, म गैँडाकोटमा बसोबास गरिरहेको छु, चितवनमा बसोबास गरिरहेको छु, यो भन्न पाइयो। सानुन जुङ्गियो, यहाँ चाहिँ ल फुलको भएर ल हटाएको, तर सानुन जुङ्गियो भन्न पाइँदैन, बसोबास गर्ने क्रममा छु, गर्दैछु, यसरी भन्न पाइन्न। थानीको इसयो भन्न पाइन्छ, थानी नुन जुङ्गियो भन्न पाइँदैन, लामो समय लाग्ने। अब अर्को छ है, यहाँको झन् एकदमै इम्पोर्टेन्ट, छिनभरमै, एकै पलमा, एकै छिनमा, अकस्मात, झटपट अकस्मात हुने क्रियाहरू, तपाईँले चाहेर भएको होइन, अटोमेटिक हुन्छ यो पनि। अकस्मात हुने चिजहरू, अकस्मात हुने चिजहरूमा पनि तपाईँले जुङ्गिँदा पनि प्रयोग गर्न पाउनुहुन्न, गोइता पनि प्रयोग गर्न पाइन्न। यो त मैले अस्ति नै गोइता पढाउँदा नि पढाएको थिएँ। ए नमजिदा लड्नु, अब म लड्ने क्रममा छु है भनेर बिस्तारै बिस्तारै लड्दैछु भनेर लड्ने क्रममा छु, गोइता पनि प्रयोग हुँदैन, नुन जुङ्गिँदा पनि प्रयोग हुन्न यसमा। अनि तरजिँदा भनेको माथिबाट खस्नेमा स्लो मोसनमा चाहिँ फिल्ममा देखाएको जस्तो खस्दैन, खसेपछि ड्याङ्ग खसिहाल्छ। त्यही भएर खस्ने क्रममा छु, खस्दैछु भन्दाखेरि नि गोइता पनि प्रयोग हुँदैन, नुन जुङ्गिँदा नि दुइटै प्रयोग हुँदैन। छुक्ता मर्नु, म मर्दैछु है बिस्तारै बिस्तारै आधी चाहिँ मरिसकेँ, बाँकी आधी बाँकी छ, मर्दैछु भनेर त्यसरी हुँदैन। त्यही भएर यस्ता खालका झटपट भइहाल्ने, कि जिउँदो हुन्छ कि मर्छ मान्छे, त्यही भएर झटपट हुने अकस्मात हुने क्रियाहरूमा चाहिँ गोइता पनि प्रयोग हुँदैन, नुन जुङ्गिँदा नि प्रयोग हुँदैन। यस्तो अवस्थामा बरु के भन्न सकिन्छ त भन्दा अ आ य हे इत्ताको प्रयोग गर्न सकिन्छ, जुन चाहिँ हामीले फिदोङसासँग प्रयोग गर्ने भनेर जानेका थियौँ, त्यस्ता खालका चिजहरू यीसँग नै प्रयोग गर्न पाइन्छ। अकर्मक क्रियासँग प्रयोग गर्ने चिजहरू प्रयोग गर्न पाइन्छ। जस्तो छुक्कै सयो मर्दैछु भनेर यसरी भन्नु गलत हुन्छ, अनि छुनुन जुङ्गियो मर्ने क्रममा छु मर्दैछु यो पनि हुँदैन, तर छुकैसयो मरेको छ, फलाना त मरेको छ नि त, मरेको रहेछ नि, यसरी चाहिँ भन्न पाइन्छ, यो चाहिँ पाइन्छ है। अब यो अर्को छ एडजेक्टिभको केसमा त गोइता पनि प्रयोग गर्न पाइन्न, नुन जुङ्गिँदा नि प्रयोग गर्न पाइँदैन।
मैले गोइतामै सिकाइसकेको थिएँ एडजेक्टिभमा लाग्दैन भनेर। अब जस्तो मासित्ता भनेको मिठो हुनु भने मासिकको इसयो मिठो हुँदैछ भनेर यसरी भन्न पाइँदैन। मासिनुन जुङ्गियो पनि भन्न पाइएन, किनकि एडजेक्टिभमा नुन जुङ्गिँदा त अघि मैले पाइँदैन भनेर लेखिसकेँ, गोइता पनि पाइन्थेन, त्यही भएर दुइटै पाइँदैन। यति कुरा जान्नुभयो भने तपाईँले यो च्याप्टरको एडभान्स ग्रामर बुझ्नुभयो। सरले एउटै ग्रामर पढाउनको लागि कति टाइम लगाएको होला जस्तो लाग्ला, तर तपाईँले यो इक्जामको पोइन्ट अफ भ्यूबाट हेर्दा तपाईँले धेरै कुरा बुझ्नुहुन्छ। यति कुरा बुझ्नुभयो भने धेरै कुरा जान्नुहुन्छ, एकदम धेरै कुरा बुझ्नुभयो यति कुरा बुझ्नुभयो भने। ल अब यसको पछाडि हामी अब यहाँ हल गर्नतिर लागौँ।